नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म रोहन श्रेष्ठ। दुर्व्यसनीहरूलाई सुधार गर्न रिह्याबमा राख्ने चलन सहरमा बढी छ। विशेष गरी गाँजा, चरेस, हेरोइन जस्ता नशालु पदार्थको सेवन गर्ने बानी परेकाहरूलाई त्यस्तो आदतबाट छुटाउन निकै गाह्रो हुन्छ। नशाबाट छुटाउन रिह्याब सेन्टरमा लगेर युवाहरूलाई राख्न त सकिन्छ, तर त्यहाँबाट निस्केकाहरू फेरि पनि कुलतमा फस्छन्। यस्तो किन हुन्छ भन्ने खोजी गर्दै जाँदा थाहा हुन्छ कि रिह्याबमा बसेकाहरूले त्यहाँ बस्दा आफू जस्तै अरू दुर्व्यसनीसँग चिनजान गर्ने मौका पाउँदा रहेछन्। पहिले दुई चारजना दुर्व्यसनीको सङ्गतमा परेकाहरू रिह्याबबाट छुटेर आउँदा आफू जस्तै अरू धेरै साथी बनाएर फर्किँदा रहेछन्। त्यसपछि कुनै तनाव हुने बित्तिकै फेरि कुलतमा पर्ने सम्भावना आउँदो रहेछ। रिह्याब मात्रै होइन, कारागार पनि सुधार गर्न गृह नै रहेको छ। तर नेपालका कारागार सुधार गृहभन्दा पनि अपराध गर्न थप आइडिया सिक्ने थलो जस्तो बनेका छन्। कैलाली कारागारमा रहेका कैदीबन्दीका बारेमा अहिले सार्वजनिक भएका केही भनाइले कारागार सुधार गृह बनिरहेको सङ्केत दिँदैन। यो विषय पनि आजको कार्यक्रममा हामी प्राथमिकताका साथ उठाउँदैछौँ। रिह्याब त्यस्तै गरेर अझ कारागारमा कैदीबन्दीहरूलाई सुधारको लागि त राखिन्छ, यद्यपि पूर्णतया सुध्रिएर आउँछन् अथवा ती कारागारहरू नै फेरि कुलतमा फस्ने मेलो बन्छ, त्यो विषयमा एउटा गम्भीर प्रश्न चिन्ह यति बेला तेर्सिएको अवस्था रहेको छ। यो विषय त भइहाल्यो। त्योदेखि बाहेक आएर अर्को सरसफाइको विषय पनि रहेको छ। सरसफाइलाई अभियानका रूपमा सञ्चालन गरेको देख्दा तपाईँ हामीलाई लाग्छ यो त राम्रो कुरा हो, तर सरसफाइ अभियान होइन, जीवनको स्थायी पद्धति बनाइनुपर्छ। अभियान निश्चित समयका लागि हुन्छ, सरसफाइ सधैँका लागि हुनुपर्छ। बागमती सफाई अभियान कतिौँ हप्तामा चलिरहेको छ, हामीलाई याद पनि हुन छोडेको छ। यस्तो अभियान चलाएर सरसफाइ सम्भव पनि छैन। घरमा भएको फोहोर सकभर आफैले व्यवस्थापन गर्ने, त्यो सम्भव नभएमा तोकिएको समयमा तोकिएको ठाउँमा विसर्जन गर्ने हो भने फोहोर व्यवस्थापनमा खासै समस्या हुँदैन। जहाँ पनि निस्कने फोहोरलाई कुहिने र नकुहिने गरी दुई वर्गमा विभाजन गरेर व्यवस्थापन गर्ने हो भने यो कुनै समस्याको विषय नै हुँदैन। उल्टो फोहोर मोहोर बन्न सक्छ। सरसफाइको कुरा पाठ्यपुस्तकमा पढाउने मात्रै होइन, विद्यालयदेखि नै विद्यार्थी अनि शिक्षक आफैले पनि सरसफाइका काम गर्ने संस्कारको विकास गर्नुपर्छ। अछामको साफे बगरमा अहिले फोहोरकै कारण स्थानीय आजित भएका छन्। यो समस्या किन निम्तियो त, कसरी समाधान हुन्छ, यो विषय आजको हाम्रो अर्को प्राथमिकतामा परेको छ। दर्शकहरू, दुईटा विषय त भइहाले, साफे बगरको फोहोरको विषय अनि त्यस्तै गरेर कारागारभित्र नै सेटिङको आधारमा कारोबारभित्र, यो कारागारभित्र नै एक हिसाबले भन्ने हो भनेदेखि लागु पदार्थ दुर्व्यसन भइरहेको छ भन्ने किसिमका समाचारहरू आएका छन्। यसै विषयको चिरफार गर्ने प्रयास गर्नेछौँ। त्योदेखि बाहेक आएर तपाईँको समस्या सुन्ने प्रयत्न त हामी गर्ने नै छौँ, सम्भव भएसम्म समाधान पनि गर्छौँ। त्यसको लागि हामीलाई सम्पर्क गर्नको लागि त्यसको टोल फ्री नम्बर रहेको छ 1660 01 12424, 1660 01 12424, यो हाम्रो टोल फ्री नम्बर। यसमा पनि तपाईँले फ्रीमा, टोल फ्रीमा कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्योदेखि बाहेक आएर एनसेल नम्बर पनि रहेको छ 9801572424, एनसेल नम्बर 9801572424, यसमा पनि टेलिफोन गर्न सक्नुहुनेछ। त्योदेखि बाहेक आएर भाइबर नम्बर पनि रहेको छ 9884011037, भाइबर नम्बर 9884011037। यो तिनवटा नम्बरहरू हामीले प्रोभाइड गरिरहेका छौँ, त्यसमा तपाईँहरूले कल गर्न सक्नुहुनेछ र आफूसँग भएका पीडाहरू, आफूसँग भएका समस्याहरूलाई पोख्न सक्नुहुनेछ। त्योदेखि बाहेक आएर न्यूज 24 हरदम रूपमा तपाईँहरूको समस्या सुन्नको लागि, तपाईँहरूको पीडामा मलम लाउनको लागि रहि नै रहेको यहाँहरूलाई सर्वविदित छ। न्यूज 24 को विगत र वर्तमान अनि भविष्यलाई पनि निहाल्ने हो भने दत्तचित्त भएर हामी सदैव तपाईँहरूसँग रहि नै रहेका छौँ। दर्शकहरू, हामीले अघि नै भन्यौँ, कारागारभित्रै लागु औषध विभिन्न किसिमका अपराध कर्म गरेकाहरूलाई सुधार्ने ठाउँ हो कहाँ त कारागार। तर त्यही कारागार झन् डरलाग्दो अपराध गर्ने थलो पनि बन्ने गरेको छ। कैलाली जिल्ला कारागारमा अहिले यस्तै गतिविधि भइरहेको छ। कारागारमा लामो समयदेखि कारागार प्रमुख र प्रहरीको सेटिङमा चरेस, मदिरा, ब्राउन सुगर लगायतको कारोबार भइरहेको कैदीबन्दीहरूले आरोप लगाएका छन्। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाउनु भएको यो एउटा रिपोर्ट हेरौँ।
कैलाली जिल्ला कारागारमा लामो समयदेखि लागु औषधको अवैध धन्दा हुने गरेको आरोप लागेको छ। कैलाली कारागार प्रमुख प्रहरी र कैदीकै सेटिङमा चरेस, मदिरा, ब्राउन सुगर जस्ता लागु औषध बिक्री हुँदै आएको कैदीबन्दीहरूको गुनासो छ। केही महिना अघि कैद भुक्तान गरी रिहाई भएका एक व्यक्तिका अनुसार कैदीबन्दीका नाइकेहरूले लागु औषध भित्र्याउने गर्छन् भने जेलर नरबहादुर थापा र प्रहरीलाई सो बापत केही रकम समेत बुझाउँदा रहेछन्।
कसरी ल्याउँछन् के गर्छन् त्यो हामीले थाहा भएन, तर भित्र ल्याएर तपाईँको महँगोमा बेच्छन्। तपाईँको चरस, गाँजा, तपाईँको दारू भयो, त्यसपछि लागु भनेपछि एउटा ब्राउन सुगर हेर्नुहोस् धेरै महँगोमा बेच्छन्। तपाईँ
यति मात्रै होइन, जेलर थापाले कैदीबन्दीलाई खुल्ला छोडिदिए बापत प्रति व्यक्ति 2 देखि 3 लाखसम्म असुल्ने गरेको उनले आरोप लगाए।
उहाँले दिनुहुन्छ भनेर त दिवेश गुप्ता र तपाईँको अनिल, दिवेश गुप्ता, अनिल सिंह अनि त्यसपछि सुभाष चन्द, त्यो मेन भइहाल्यो तिनीहरू। त्यसपछि एकजना के अरे हाम्रो आउटडोर मिनबहादुर खड्का, उहाँले जम्मै मिलेर तपाईँको 1,80,000 रुपियाँ दिन्छौँ भन्छन् मासिक जेलरलाई।
कारागारभित्रका नाइके मिन खड्का र दिनेश गुप्ता लगायतका अन्य नाइकेहरूले सामानहरू महँगोमा बिक्री गर्ने, गुणस्तरहीन खानेकुरा खुवाउने गरेको समेत पाइएको छ। यदि कसैले विरोध गरे कारागारभित्रै चरम यातना दिइने गरेको समेत उनको आरोप छ। कैदीबन्दीहरूले लामो समयदेखि कारागारभित्र थुप्रै विकृति मौलाएको बताउँदै आए पनि कारागार प्रशासनका प्रमुख जेलर नरबहादुर थापाले भने कैदीबन्दीहरूले लगाएको आरोपमा कुनै सत्यता नभएको बताएका छन्।
यो प्रश्नमा सत्यता छैन, तथ्यता पनि छैन। अब चरस र के अरे अर्को के भन्नुभयो, लागु औषध।
लागु औषध।
मैले चरस कस्तो हुन्छ त लागु औषध कस्तो हुन्छ भन्ने देखेकै छैन।
तर कारागारभित्र लागु औषध बिक्री हुन्छ भन्ने हल्ला सुनेको र सोही आधारमा जाँच समेत गरिएको थापाले बताएका थिए। यता जिल्ला प्रशासन कार्यालय कैलालीले भने यो विषयमा कुनै जानकारी नभएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी किरण थापाले हालसम्म यसबारे कुनै जानकारी नआएको भन्दै अब छानबिन गरिने प्रतिक्रिया दिएका छन्।
अनुगमन पनि गर्छौँ र हामीले स्ट्रिक्टली निर्देशन पनि दिएका हुन्छौँ। एक त त्यहाँनिर सुरक्षा हुन्छ, एउटा सामान्य खानेकुरा ल्याउँदाखेरि चेक जाँच हुन्छ होइन, त्यस कारणले चेक जाँच अब भइराखेकै हुन्छ।
सुधार गृहको रूपमा लिइने कारागारको सुरक्षाको लागि नेपाली सेना, नेपाल प्रहरी र कारागार प्रशासन गरी तीनवटा निकायलाई जिम्मेवारी तोकिएको छ। तर लामो समयदेखि कारागारमा विभिन्न किसिमका अवैधानिक कार्यहरू हुँदै आएको आरोप लाग्दै आएको छ।
दर्शकहरू, यसै विषयमा थप कुराकानी गर्नको लागि हामीसँग गुनासोकर्ता खुद हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थोरै उहाँको गुनासाहरू लियौँ, आखिर के कारणले गर्दाखेरि उहाँले यो आरोपहरू लगाइरहनु भएको छ, यस विषयमा कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। नमस्कार। नमस्कार। हेलो,
हजुर हजुर
हजुर नमस्कार।
नमस्कार।
तपाईँ पनि केही समय अगाडि सोही जेलमा कैदी बन्दी बनेर चाहिँ बाहिर निस्किनु भयो।
हजुर हजुर
तपाईँले आरोप लगाइरहनु भएको छ त्यहाँका चाहिँ जेलरहरू नै मिलेर, जेलरहरू त्यस्तै गरेर चाहिँ प्रमुखहरू नै मिलेर ब्राउन सुगर, हेरोइन लगायतको कारोबार भित्र भइरहेको छ भन्ने किसिमको आरोप लगाइरहनु भएको छ। के हो सर यो?
हो सर, त्यहाँ भइरहेको छ, कारोबारै नै भइरहेको छ त्यहाँभित्र।
हेलो, हजुर भन्नुहोस्, स्पष्ट रूपमा बताइदिनुहोस् तपाईँले के का आधारमा यो कुराहरू गरिरहनु भएको छ भनेर।
हेलो हजुर सर, त्यो भित्र कसरी जान्छ मलाई थाहा भएन सर, होइन? हेलो,
हजुर भन्नुहोस्, तपाईँको आवाज अलि बुझिरहेको छैनौँ हामी, कृपया स्पष्टसँग बताइदिनुहोस् तपाईँले के को आधारमा कसरी चाहिँ यो आरोपहरू लगाइरहनु भएको छ, त्यहाँभित्र हुने गतिविधिहरू के छन्, स्पष्ट पारिदिनुहोस् त।
तपाईँको त्यहाँ भित्र कसरी जान्छ मलाई थाहा भएन सर, होइन?
हजुर।
तपाईँको जेलरको मिलेमत्तो, पुलिसको मिलेमत्तो भनेर भित्र घुस्छ। तपाईँको त्यत्रो सुरक्षाकर्मी हुँदाहुँदै पनि तपाईँको कारागारभित्र तपाईँको जान्छ सामानहरू। त्यो सामानहरू भित्र आउने भनेको आउटडोर हुन्छ, आउटडोर जुन बाहिर हुन्छन् तिनीहरू नै हुन्छन्।
हजुर हजुर।
त्यहाँको मुख्य योजनाकार भनेको त्यहाँभित्रको तपाईँको त्यही तपाईँको मिनबहादुर खड्का, योगेश चन्द, सरोज भट्ट, त्यसपछि लिएर तपाईँको एउटा भैया भन्ने छ, भैया भन्ने तपाईँको दिवेश गुप्ता, दिवेश गुप्ताको मिलेमत्तोमा टोटल कारोबार हुने रहेछ त्यहाँभित्र। उसले चाहिँ अरूले गराउने, पैसा दिएर जम्मै कुरा गराउने रहेछ त्यहाँ।
उनीहरू चाहिँ के हुन् त्यहाँभित्र, के को रूपमा छन् उनीहरू?
तपाईँको दिवेश गुप्ता तपाईँको 1 किलो ब्राउनको 18 वर्ष हानेको छ त्यसलाई।
हजुर।
त्यसलाई समातेको वीरगन्जमा हो, त्यसको 12 वर्ष भइसकेको छ कैलाली कारागारमा। अनि त्यसपछि त्यसले जम्मै कुरो म मिलाएको छु, 1,80,000 रुपियाँ म महिनावारी जेलरलाई दिन्छु भन्छ हामी हुँदाखेरि त्यहाँ।
अनि त्यसपछि अब बाहिरबाट सामानहरू ओसार पसार गराउने, जम्मा भान्सादेखि लिएर तरकारी चामल त भान्सा त्यही चलाउँछ, त्यसैको भित्रभित्र हालेर ल्याउँछ सर उसले।
भन्नाले त्यहाँ भान्साको लागि दाल तरकारीहरू ल्याउँदाखेरि त्यो भित्र बोरामा तरकारीको बिचमा राखेर ल्याउने गरिँदो रहेछ होइन?
हजुर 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 हजुर।
अनि एउटा कुरा नि, अब त्यो बाहिर लाने भित्र आउने गर्दाखेरि त्यहाँ चेक जाँचहरू हुँदैन, किनभनेदेखि प्रहरी प्रशासनले चाहिँ त्यहाँभित्र एकदमै चुस्त दुरुस्त रूपमा चेक जाँच हुन्छ भन्ने किसिमका चाहिँ कुराहरू गरेका थिए।
चेक जाँच त हुन्छ सर, चेक जाँच हुन्छ, जम्मै कुरा हुन्छ। एकचोटि त फेला नै पारे, अब एक दुईचोटि फेला नै परेको छ त्यहाँ। तपाईँको झन्डु बाम भन्ने एउटा के पो हुँदो रहेछ, त्यसमा तपाईँको एउटा केटा लिएर आउँदै थियो, त्यहाँ भित्र केटाले मगाएको रहेछ। त्यसरी एकचोटि त्यो गेटैमा फेला पारेको थियो पुलिसले।
हजुर, पुलिसले पत्ता लागेको थियो त्यो चाहिँ पत्ता लागेको थियो।
अब त्यसपछि तपाईँको अब हजुर हजुर पत्ता लागि नै थियो सर, मान्छेले समातेको थियो त्यतिखेर।
कहिलेको कुरा हो यो?
यो भर्खरको 3-4 महिना अगाडि कुरा छ।
3-4 महिना अगाडि के झन्डु बामको बट्टाभित्र राखेर ल्याइएको थियो?
हजुर ल्याइएको थियो, त्यसलाई मुद्दा नै चलाएको थियो टिप्पर लगेर त्यसलाई। त्यो केटा चाहिँ ल्याउनेवाला केटा चाहिँ कसले ल्यायो कसले के गर्यो भनेर पछि नामै खोलेन, त्यहाँ भित्रले कसले मगायो के गर्यो भनेर है।
हजुर।
त्यसपछि कसरी कसरी मिलाएछ त्यहाँ।
अनि यो भित्र यसरी चाहिँ अब तपाईँले भन्नुभयो होइन, पत्ता पनि लागेको थियो भनेर भन्नुभयो, अझै पनि तपाईँले चाहिँ त्यो तरकारीहरू बिचमा दाल चामलहरू ल्याउँदाखेरि ओसार पसारहरू भइरहेको छ भनेर भन्नुभयो। अनि त्यस्तै गरेर दिनेश गुप्ता भन्ने जुन तपाईँले नाम लिइरहनु भएको छ, उहाँहरू चाहिँ भित्र दिनेश गुप्ता भन्नुभयो होइन, उदेश गुप्ता,
दिपेश गुप्ता, दिपेश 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 गुप्ता, दिपेश दिपेश DIPES।
Dipesh Gupta चाहिँ, हजुर
हजुर हजुर। त्यहाँको दिपेश गुप्ताले तपाईँको 30-40 जना कैदीलाई पालेर राखेको छ, उसले आफ्नो अन्डरमा गरेको छ उसले। तपाईँको नाइकेदेखि लिएर मूल नाइकेदेखि लिएर तपाईँको चौकीदारदेखि लिएर आउटडोर जम्मै उसैको अन्डरमा हुन्छ सर।
हजुर हजुर
टोटलजना उनीहरूलाई अब पैसा दिएर हुन्छ के गरेर हुन्छ। त्यसपछि आउटडोर 10 जना छन्, 10 जना मध्ये अब कोही कोही मान्छेहरू जस्तै चरस भयो, गाँजा भयो, ब्राउन सुगर मगाउँछन्। मगाएर अब कसरी गेटमा फाल्छन् कि के गर्छन्, रक्सी भयो तपाईँको त्यस्ता त्यस्तो चिजहरू ल्याएर भित्र महँगो बेच्ने, महँगो कारोबार गर्ने भित्र, त्यस्तो हुँदो रहेछ सर।
हजुर। अनि यो कुरा चाहिँ त्यहाँका प्रमुख जिल्ला कारागारका प्रमुखहरूलाई थाहा छैन त्यहाँभित्र हुने यस्ता गतिविधिहरू?
सबै मिलेमतो गर्छन् सर, के थाहा न के नहुने तिनीहरूलाई। अब महिनावारी दिइरहेछ तिनीहरू, 1,80,000 रुपियाँ दिन्छु भन्छ त्यो दिपेश गुप्ताले। अब महिनावारी दिइसकेपछि तिनीहरू त काम चुप्प लागेर बस्यो त भन्ने।
लौ सुन्नुहोस् न हजुर, यति बेला चाहिँ जिल्ला कारागार कैलालीका प्रमुख नरबहादुर थापा पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर।
तपाईँले देख्नु भएको कुराहरू, तपाईँले भोग्नु भएको कुराहरू पनि सिधा उहाँलाई राखिदिँदा हुन्छ है। Narbahadur sir, Narbahadur sir, hello Narbahadur sir, Thapa sir, hello. सम्भवतः टेलिफोनमा केही समस्या आइरहेको छ। नरबहादुर सर, मलाई सुनिरहनु भएको छ तपाईँले? नमस्कार। हेलो, हजुर नरबहादुर सर नमस्कार।
हजुर हजुर सर, बोलिरहेको छु। नमस्ते नमस्ते हजुर।
यो तपाईँहरूको यो जिल्ला कारागारको चाहिँ एउटा गुनासो आएको छ। गुनासोकर्ता चाहिँ तपाईँहरूकै भित्र पहिला कैदी जीवन बिताएर बाहिर निस्किनु भएको व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो परिचय खुलाउनु भएको छैन। उहाँले के भनिरहनु भएको छ भने हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ, चरेस, मदिरा, ब्राउन सुगर लगायतका चाहिँ लागु औषधहरू चाहिँ भित्र बिक्री वितरण भइरहेको छ भन्ने किसिमको चाहिँ कुराहरू गरिरहेका छन्। के होला हजुरलाई यस विषयमा केही जानकारी?
यो अब यस्तो, अब यो कारागारमा लगभग झन्डै 400-550 जना कैदीबन्दी छ।
हजुर,
म आएको पनि यो 4-5 महिना भयो होइन। अब म आइसकेपछि अब पहिलाको कुरा म जान्दैन, थाहा छैन है।
हजुर हजुर।
म आइसकेपछि मेरो नजरमा त्यस्तो मैले देखेको पनि छैन। अब भन्ने साथीले तथ्य प्रमाणसहित भन्छ भने अब एउटा हामीले त्यसको के कसरी हो कानुनी कारवाही हामी गर्न तयार छौँ, परिस्थिति के रहेछ
तपाईँले सुन्दै नसुन्नु भएको हो यस्ता किसिमका गतिविधि हुन्छ भनेर? किनभने केही समय अगाडि मात्रै पनि उहाँले दिनुभएको जानकारी अनुसार झन्डुबामको चाहिँ बट्टाभित्र राखेर लगिएको थियो। यद्यपि त्यसलाई चाहिँ पत्ता लाग्यो, तर त्यो न्यूनीकरण चाहिँ हुन सकेन, त्यसलाई हटाउन सकिएन। अहिले पनि तपाईँको चाहिँ दिपेश गुप्ता भनेर उहाँले नामै इङ्गित गर्नुभएको अवस्था छ। यसमा चाहिँ तपाईँले केही जानकारी सर?
होइन। त्यो भन्ने मान्छेले के हो भने भित्र चाहिँ छुटिसकेपछि यो पूर्वाग्रह हिसाबले भन्दो रहेछ। भित्र हुन्जेल हामीले ल त्यहाँ हामीले सुझाव पेटिका राखेका छ, उजुरी पेटिका राखेका छ। उजुरी पेटिकामा हामीले खोल्दाखेरि नाम हुँदैन, गोप्य जस्तो हामीले खोल्छ।
हजुर
अब त्यहाँबाट बाहिर गइसकेपछि यहाँ छुटेर जान्छ नि भित्र, त्यसले भित्रको मान्छेहरूसँग भित्र बस्दाखेरिको प्रतिरोध साट्नलाई यो रिसिएको कारणले यस्तो भन्दो रहेछ।
हजुर
अब यो दिपेश गुप्ता भन्ने मान्छे अब लागु औषध मुद्दामा भित्र परेको रहेछ। अब यसले भित्र चाहिँ मेस चलाएको छ, यसले भान्सा चलाएको छ।
हजुर।
भान्सामा अब खाना, अब यसको खाना खुवाउने यसको जिम्मेवारी हो। अब यसमा चित्त नबुझेर कतिपय मान्छेले अब यसको कुरा काट्छन् होला, तर अब हाम्रो
गुनासोकर्ता पनि हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ, उहाँको पनि भनाइ सुनिहालौँ। हजुर, हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ।
हेलो, हजुर हजुर
सोच्छु ल भन्नु
हजुर,
हजुर।
सुनाउनुहोस् त।
अब यति बेला चाहिँ नरबहादुर सर आफै टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भन्नुहोस्, तपाईँले त्यहाँभित्र के देख्नुभयो, त्यस्तै गरेर के को आधारमा तपाईँले यो कुराहरू भनिरहनु भएको छ? हाम्रो थापा सरलाई एकचोटि बताइदिनुहोस् त।
तपाईँको त्यहाँभित्र भनेको आउटडोरहरू नै हो गर्ने, जम्मै कुरा लाग्ने होइन, रक्सीदेखि लिएर जम्मै कुरा टोटली आउटडोरहरू नै हो।
हेलो हेलो,
टोटल आउटडोरदेखि लाने जम्मै कुरा लाने टोटली आउटडोर हो सर।
हजुर हजुर,
केही सुनिएन सर।
तपाईँको आवाज अलिकति क्लियर भइरहेको छैन, कृपया स्पष्ट ढङ्गबाट बताइदिन सक्नुहुन्छ? अलिकति नेटवर्क लाग्ने ठाउँमा चाहिँ थोरै बाहिर आएर।
तपाईँको त्यहाँभित्र टोटल कारोबार हुने भनेको, हेलो,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् त,
त्यहाँ कारोबार गर्ने भनेको त्यहाँ म टोटल तपाईँको आउटडोर नै हो सर त्यहाँ। हेलो,
भन्नुहोस् भन्नुहोस्।
हो आउटडोर नै छ जम्मै कुरा, त्यो मिलोमट्टा पुलिसदेखि लिएर यताउता मिलोमट्टा गरेर आउटडोरहरू नै हो कि जम्मै कुरा गर्ने त्यहाँ भनेको, रक्सीदेखि लिएर जम्मै कुरा गर्ने भनेको आउटडोर नै हो त्यहाँ।
हेलो,
अझै उहाँको आवाज एकदमै क्लियर आइरहेको छैन, जो गुनासो गरिरहनु भएको छ उहाँको आवाज क्लियरली आइरहेको छैन।
हेलो,
त्यही कारणले गर्दाखेरि सम्भवतः नरबहादुर सरलाई सुन्नको लागि अलिकति समस्या भइरहेको छ।
होइन
यद्यपि उहाँले भन्न खोज्नु भएको, किनभने उहाँले खुद न्यूज 24 चाहिँ टेलिभिजन स्टेसन जो चाहिँ हाम्रो कैलालीमा रहेको छ, हाम्रा टिभी जर्नलिस्टलाई भेटेर उहाँले यो कुराहरू राख्नुभएको हो। भन्दाखेरि तपाईँले यो कुरा अझ उहाँले कतिसम्म पनि भनिरहनु भएको छ भने कतै भित्रै प्रमुखहरूकै पो साँठगाँठ छैन भन्ने किसिमले पनि उहाँले प्रश्न तेर्स्याइरहनु भएको छ। नरबहादुर सर।
भन्नुभयो, उहाँहरूको आरोप लाउन सकिन्छ, आरोपलाई पुष्टि गर्न गाह्रो हुन्छ होइन।
हजुर।
अब उहाँले तथ्यका आधारमा दिनुभयो भने हामी जुनसुकै सजाय भोग्नु पनि तयार छौँ। अब हाम्रो के हुन्छ भने मित्र, यो हाम्रो बाहिरी घेरा नेपाली सेनाले हेर्छ, त्यसपछि नेपाल प्रहरीको सुरक्षाकर्मीको चेक जाँच हुन्छ, त्यसपछि हाम्रो आन्तरिक प्रशासन छ, हाम्रो अनि कारागार प्रशासन छ, चार चारवटा प्रशासन छ हाम्रो यहाँ होइन।
हजुर।
अब सेक्युरिटी दुईवटा सेक्युरिटी छ, त्यत्रो चेक जाँच कडा रूपमा गरिन्छ, त्यतिमा पनि भित्र जान्छ खान्छ भन्ने कुरामा मलाई त विश्वास लाग्दैन। तर पनि उहाँ मित्रले जुन आरोप लाउनु भयो नि, अब उहाँ अब बाहिर छुटेर गइसकेका मान्छे रहेछ, तपाईँ कहाँ फेस टु फेस भेटेर हजुरकै मोबाइलबाट आवाज सुन्न पाए हुन्थ्यो नि।
हजुर
हजुरको स्टुडियोमा गएर हजुरसँग डाइरेक्ट सम्पर्क गरेर हामीसँग यो आवाज गुनासो सुन्न पाए हुन्थ्यो।
हजुर हजुर। यो हामीले रिपोर्टमा पनि प्रसारण गऱ्यौँ, सम्भवतः त्यो रिपोर्ट तपाईँले हेर्नु भएन होला। हामीलाई कैलालीबाट टेलिभिजन जर्नलिस्ट उहाँले आफै नै तयार गरेर चाहिँ राख्नुभएको रिपोर्ट थियो र त्यसमा चाहिँ बकाइदा रूपमा तपाईँलाई म बुदागत रूपमा अलिकति बताइदिउँ के के गुनासा छन् त भनेर। केही महिना अघि कैदी भुक्तान गरी रिहाई भएका एक व्यक्तिका अनुसार कैदीका नाइकीहरूले लागु औषध भित्र्याउने गर्छन् भने जेलर नरबहादुर थापा र प्रहरीलाई सो बापत केही रकम पनि बुझाउँछन् भनेर उहाँले खुद भन्नुभएको छ एक। अनि अर्को भनेको चाहिँ नि थापाज्यू, सामानहरू महँगोमा बिक्री गर्ने नाइकीहरूले कारागारभित्रका नाइके मिन खड्का, त्यस्तै गरेर दिपेश गुप्ता लगायतका अन्य नाइकीहरूले सामानहरू महँगोमा बिक्री गर्ने, गुणस्तरहीन खानेकुराहरू खुवाउने गरेको समेत पाइएको छ। त्योदेखि बाहेक आएर कसैले विरोध गर्यो भनेदेखि कारागारभित्र चाहिँ चरम यातना दिने भनेर पनि भन्नुभएको छ उहाँले। यस विषयमा अलिकति प्रश्नाइदिनुहुन्छ थापाज्यू?
सरको मैले के अरे प्रश्न बुझेँ सुनेँ।
हजुर, यो चाहिँ उहाँले खुद हाम्रा कैलालीका टिभी जर्नलिस्टको अगाडि भन्नुभएको कुरा हो है।
अब भित्र के हुन्छ भने नि,
हामीले चाहिँ जुन बाइटमा पनि हामीले प्रसारण गऱ्यौँ, यो रिपोर्ट यहाँहरूलाई हामी फरवर्ड पनि गरौँला होइन, तर बुदागत रूपमा चाहिँ यी आरोपहरू चाहिँ उहाँहरूले लगाइरहनु भएको छ सर।
हो सही होइन, आरोप उनीहरूको अनुमान गर्न सक्छ, तर आरोपमा यसमा सत्यता छैन होइन सर।
हजुर।
आरोपमा सत्यता छैन। किन भन्नुहुन्छ भने यो चरस भन्ने कुरा, ब्राउन सुगर भन्ने कुरा मैले जीवनमा देखेकै छैन अहिलेसम्म। ल एउटा कुरा। दोस्रो कुरा, अब भित्र दिपेश गुप्ता र जो के अरे मिन खड्का भन्नुभयो नि,
हजुर।
अब यिनीहरूको अस्ति हामीले एकजना हजुरको अर्जुन बोहराजी आउनुभएको थियो यहाँ। अर्जुन बोहराजी आइसकेपछि हामीले पनि उहाँको ले पनि यस्तो यस्तो गुनासो आयो भन्नुभयो। त्यसै बेलुका हामीले सर्च गऱ्यौँ, सुरक्षाकर्मी म नाइके सब र चौकीदारहरू लागेर सर्च गरियो।
हो।
सर्च गरेर हामीले भेटाएन। हामी शङ्कास्पद जो नाम लिनुभयो नि हजुरले,
हजुर हजुर।
उनीहरूलाई पनि लिएर कस्टडीमा राखियो। कस्टडीमा राखेर अनुसन्धान गरियो। अब अनुसन्धान गर्दाखेरि हो उनीहरू भन्दैन, सामान भेटिँदैन।
सामान भेटिएन।
सामान कहाँ भेटिन्छ? ब्राउन सुगर भन्ने कुरा त सानो हुन्छ, कसरी लुगाउँछ कसरी दिन्छ भन्ने कुरा पनि एकदम गाह्रो छ कि।
हजुर, यो अलिकति चाहिँ नि अलिकति थाहा पाएको यो चाहिँ सेक्युरिटीमै अलिकति प्रब्लम पो भएको हो कि, किनभनेदेखि त्यहाँ एउटा चाहिँ निकै नै ग्यापिङ भएको कारणले गर्दाखेरि चाहिँ थाहा नभएको पो हो कि हजुरहरूलाई?
त्यो भए हुनाले हामीले सामान होइन, आन्तरिक प्रशासन भन्ने हुन्छ यहाँभित्र। हेर्नुहोस्, कैदीबन्दीहरूभित्र आन्तरिक प्रशासन भनेको नाइकी र चौकीदार, भित्रका मूल चौकीदार, भाइ चौकीदार, रुम चौकीदार भन्ने हुन्छ। यिनीहरूको भित्र हामीले के गर्नु मिल्दैन, हामीले सम्झाउने मात्रै हो।
हजुर।
हामीले अब त्यहाँ त्यो भित्रको कैदीबन्दी थुनाहरूले हामीलाई भन्नुपर्छ, हामीलाई भन्दैन यिनीहरूले। भित्र अन्याय भएको कुरा, महँगीको कुरा, त्यसपछि यिनीहरूको सुविधाहरूमा हस्तक्षेप भएको कुरा, सुविधा कटौती भएको कुरा, त्यसपछि यिनीहरूले भित्र नायकीहरूले, चौकीदारहरूले, मूल नायकीहरूले यिनीहरूमाथि शोषण गरेका कुरा हामीलाई भन्नुपर्ने हो नि त।
आहा।
त्यो सम्बोधन गर्ने हामीले हो, मैले हो।
हजुर।
त्यो भए यिनीहरू हामीले गुनासो पेटिका राखेको दुई दुईवटा गुनासो पेटिकामा पनि त्यस्तो केही खोल्दैन। त्यो भए यिनीहरू जो छुटेर जान्छ नि सर, छुटेर जाने मान्छेहरू भित्र यिनीहरूको बस्दाखेरिको जुन साथीहरू हो अनि प्रतिद्वन्द्वीहरू भयो, यिनीहरूसँग रिस खानलाई कसमा के चित्त बुझेको छैन, त्यो चित्त बुझेको बदला लिनलाई यस्तो गर्दो रहेछ।
आहा। हजुर। आहा। अब के?
त्यो भए
आहा, हजुर हजुर भन्नुहोस्।
हुनाले अब यो लागु औषधको सन्दर्भमा हजुरको हाम्रो गुनासो आइसकेपछि हामीले व्यापक चर्चा गऱ्यौँ, हामीले सुरक्षाकर्मीले हामीले भेटिएन।
हजुर।
त्यो भए हुनाले अब यिनीहरूको आरोप मैले आरोपमा सत्यता छ भन्ने लाग्दैन।
आरोपभित्र सत्यता छ भन्ने जस्तो लाग्दैन, तर यस्तो किसिमको आरोपहरू आइरहेका छन् र त्यसमा चाहिँ तपाईँ आफ्नै पनि नाम मुछिएको कारणले गर्दाखेरि चाहिँ के हो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। हुन्छ नरबहादुर सर, यहाँलाई धेरै धेरै धन्यवाद। अनि अर्को जाँदा जाँदै अर्को कुरा, यो चाहिँ महँगोमा बिक्री गर्ने अनि त्यस्तै गरेर चाहिँ गुणस्तरहीन खानेकुराहरू खुवाउने भन्ने किसिमको पनि आरोप लागिरहेको छ, यसमा चाहिँ तपाईँले मान्नुहुन्छ अथवा खण्डन गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, अब गुणस्तरीय हामी पनि अब यो ल्याबबाट परीक्षण गरेर त खुवाउन सकिन्छ भन्न सकिन्न। अब रोटी खानलाई रोटी खुवाइरहेको छ, भात खानलाई पनि ABCD तिनवटा क्याटेगोरीको खाना छ।
हजुर।
अब एउटा खानाको 2200, अर्को खानाको 1500, अर्को खानाको 1300। अब यिनीहरूको हैसियत अनुसार खाना खुवाउँदो रहेछ। अब चामल हामीले नेपाल खाद्य संस्थानबाट ल्याउँछ। नेपाल खाद्य संस्थानबाट बिक्री वितरण हुने चामलमा अब गुणस्तर हो भन्ने कसरी भनौँ म।
हजुर।
त्यो भए हुनाले दाल पनि अब दिल्ली हामीले हेर्छ, त्यस्तो जस्तो लागेन मलाई सर। किन भन्दाखेरि नेपाल खाद्य संस्थानबाट चामल ल्याउँछ भनेपछि खाद्य संस्थानको चामल गुणस्तरीय हुनुहुन्छ भन्ने कुरा कसरी हामी पत्याउँ?
हजुर हजुर। गुनासोकर्ता पुनः एकपटक चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राय पाइरहेको छु। हजुर, टेलिफोन सम्पर्कमै हुनुहुन्छ।
हजुर हजुर
उहाँको कुरा, नरबहादुर सरको कुरा तपाईँले स्पष्ट रूपमा सुन्नु पनि भयो होइन?
हजुर।
तपाईँको अब्जेक्सन अथवा तपाईँलाई लागेको कुरा चाहिँ कृपया एकदमै स्पष्ट ढङ्गबाट है, सम्भवतः तपाईँको फोन तपाईँले एकदमै नजिकै राख्नु भएको छ कि के हो है, अलिकति बुझिने गरेर बताइदिनुहोस् त कृपया।
यस्ता कुराहरू त जेलर साहबलाई केही पनि थाहा हुँदैन सर, होइन? यो कुराहरू तपाईँ कसरी भित्राउँछ के गर्छ तपाईँको, होइन? जब कुनै न कुनै बेलामा भित्राएको बेलामा अब पैसा दिने कुराहरू के गर्ने कुराहरू चाहिँ जेलर साहबलाई केही पनि थाहा हुँदैन। त्यस्तो कुराहरू तपाईँको अब पैसा चाहिँ दिइराखेका हुन्छन् जेलर साहबलाई।
जेलर साहबहरूले नै पैसा लिइरहेका हुन्छन्?
हजुर हजुर।
नरबहादुर सर, जेलर साहबहरूले नै पैसा लिइरहेका हुन्छन् भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिनुभयो, उहाँले भनाइ राख्नुभयो।
अनि त्यही त नि, के बाबत दिँदो रहेछन् भन्ने कुरा पनि त भन्नु पऱ्यो नि त।
बताइदिनुहोस् त, तपाईँले चाहिँ कहाँ देख्नुभयो, कसरी देख्नुभयो, स्पष्ट रूपमा बताइदिनुहोस्।
अब सर्व गरिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु धम्काएर पैसा ल्याउँछन्। आउटडोर निकालेर, आउटडोर निकाले बापत दुई ढाई ढाई तिन लाख, ढाई तिन लाख रुपियाँ लिया हुन्छन् एकजनाबाट। आउटडोर नै जति आउटडोर छन् त कति कति आउटडोर छन्, 12-13 जना आउटडोरबाटै पैसा वसुल्ने काम गर्दो रहेछन्।
के भन्नुहुन्छ नरबहादुर सर यो कुरालाई?
के भन्नुभयो सर?
उहाँले चाहिँ पैसा लिएको कुरा जुन गर्नुभयो त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ भनेर भन्न खोजेको?
अहिले चौकीदार बनाउने कुरा त भन्नुभयो नि, चौकीदार बनाउने कुरा, अहिले आउटर बनाउने भन्ने कुरा त भन्नुभयो नि।
हजुर।
यो हामीले आवश्यकता अनुसार मेडिकल नाइकी, भेटघाट नाइकी भन्ने हुन्छ।
आहा।
यो हामीले नेपाल के अरे कारागार ऐन नियमावली कार्यविधि अन्तर्गत नै नियुक्ति दिने हो।
हजुर।
अब चौकीदारको हकमा चाहिँ चौकीदारको विभागले नियुक्ति दिन्छ, निर्णय गर्छ।
आहा।
प्रमुख जिल्ला अधिकारीको सिफारिसमा विभागले निर्णय गरेर हामीले चौकीदार नियुक्ति गर्छ।
हजुर।
अनि अर्को कुरा के भन्नुभयो भने आउटर भन्नुभयो नि, आउटरले किन पैसा दिन्छ?
आहा।
बाहिर आएकोलाई के फाइदा हुन्छ? हामीले पैसा दिनुमा के उसलाई फाइदा के छ?
आहा।
अब हामीले यो जुन सामान सप्लाई गर्ने हुन्छ नि भित्र कैदीबन्दीहरूको हो, यो कैदीबन्दीहरूको सामान सप्लाई गर्नुमा हाम्रो कर्मचारी छैन।
हजुर हजुर।
त्यो भए हुनाले सामान हामी सामान सप्लाई गर्नलाई हामी निकाल्छ।
हजुर
अब बेलुका हामीले 5 बजे पठाइदिन्छ भित्र।
हुन्छ। नरबहादुर सर, एकपटक फेरि, किनभने यसरी गुनासोहरू आइरहँदाखेरि पक्कै पनि यसले चाहिँ राम्रो सन्देश त जाँदैन, यद्यपि एकपटक फेरि तपाईँहरूको चाहिँ भित्र जाँच गर्ने हो कि?
होइन, हामी त आज नै हाम्रो सिडिओ साहब आउनु भएको थियो, आज नै हाम्रो शर्त गर्ने कुरा भइरहेको थियो।
हजुर,
एक दिन अब बरु हजुर नै एक दिन स्थलगत रिपोर्ट दिनलाई हजुर नै टाल्नु होला।
एकदमै स्थलगत रूपमा त हाम्रा टिभी जर्नलिस्ट त्यहाँ हुनुहुन्छ नै, त्योदेखि बाहेक आएर हामी पनि निरन्तर रूपमा यो विषयलाई फलोअप गर्नेछौँ। हुन्छ नरबहादुर सर, यहाँलाई धेरै धेरै धन्यवाद, त्यहाँभित्र भइरहेको गतिविधिको बारेमा आफ्नो धारणाहरू प्रस्ट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र गुनासोकर्ता जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि त्यहाँभित्र भइरहेका व्यथितिको विषयमा उजागर गरिदिने प्रयास गर्नुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै मात्रै यो कारागारभित्र, अझ कैलालीको कारागारभित्र, जिल्ला कारागारभित्र भइरहेको व्यथितिको विषयमा उजागर गर्ने प्रयास गरेका थियौँ। त्यहाँभित्र त्यहाँ कैदीबन्दी जीवन बिताएर जो जानुभएको छ उहाँले चाहिँ के भनिरहनु भएको छ भनेदेखि त्यहाँभित्रको समस्या भनेको जेलरहरू आफ्नै मिलेमतोमा त्यहाँभित्र हेरोइन, त्यस्तै गरेर चरेस लगायतका ब्राउन सुगरहरू लगायतका लागु औषध, मदिराजन्य पदार्थहरू अवैध रूपमा त्यहाँभित्र चाहिँ भित्रिरहेको अवस्था रहेको छ भनेर गुनासो गर्नुभएको थियो। र हामीले यसको स्पष्टीकरण लिने प्रयास पनि गऱ्यौँ, यसको बारेमा प्रष्टीकरण लिने प्रयास पनि गरेका थियौँ, जेलरसँग हामीले कुराकानी गरेका थियौँ भनेदेखि यो विषयको सत्य तथ्य जानकारी के हो त, यो विषयमा के भइरहेको हो, हामीले निरन्तर रूपमा यसको फलोअप पनि गरि नै रहनेछौँ। र त्यहाँ गएर हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोहरा जो हुनुहुन्छ उहाँले नै तयार पारेर पठाउनु भएको यो रिपोर्ट रहेको थियो भनेदेखि यसै विषयमा थप फलोअप पनि हामी गर्ने प्रयास निरन्तर रूपमा गर्नेछौँ। र त्यस्तै गरेर हामीले प्रमुख जिल्ला अधिकारी, कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। यद्यपि यो रिपोर्टमा हामीले प्रसारण गरिसक्यौँ उहाँका भनाइहरू र उहाँले दिनुभएको अभिव्यक्तिलाई पनि हामीले हेर्ने हो भनेदेखि हालसम्म यसबारे कुनै पनि जानकारी नआएको भन्दै अब चाहिँ छानबिन गरिने प्रक्रियामा अगाडि बढ्छौँ भनेर उहाँले आश्वस्तता प्रदान गर्नुभएको छ, उहाँले आश्वस्तता दिनुभएको छ। सम्भवतः किरण थापा जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा, उहाँसँग पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरे। सम्भवतः उहाँ बिजी हुनुहुन्छ, उहाँ कुनै काममा हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हाम्रो फोन उठिरहेको अवस्था रहेको छैन। यद्यपि हामी भनेदेखि यो विषयलाई थप उठान गर्ने नै छौँ, त्यहाँभित्र भइरहेको सत्य तथ्य पत्ता लगाउने प्रयास पनि हामी चाहिँ गरि नै रहेका छौँ। प्रमुख जिल्ला अधिकारी, कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग हामीले कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। आखिर यो विषयमा उहाँहरूलाई कतिको जानकारी छ छैन, यदि जानकारी छैन भनेदेखि हामी जानकारी गराइरहेका छौँ। कृपया सो क्षेत्रमा जिल्ला कारागारभित्र के भएको यसको सत्य तथ्य छानबिन गरिदिनु हुनको लागि हामीले पनि अनुरोध गरि नै रहेका छौँ। सम्भवतः किरण थापा प्रमुख जिल्ला अधिकारी, कैलालीका प्रमुख जिल्ला अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा आउने प्रयासमा हामी टेलिफोन सम्पर्कमा ल्याउने प्रयास हामी निरन्तर रूपमा गरि नै रहेका छौँ। यो विषय आखिर भएको के हो, के कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ गुनासाहरू आए, के साँच्चै नै नरबहादुर सरले भनेको जस्तो बाहिर निस्किसकेपछि त्यो भित्र भएको कुनै रेसिपीहरू, भित्र भएका खाना लगायतका गुणस्तरहीन खाने, त्यस्तै गरेर महँगो लगायतका रेसिपीको कारणले गर्दाखेरि त यो बाहिर आइरहेको छैन भनेर उहाँले भन्नुभयो। र उहाँले नै दिनुभएको जानकारी अनुसार पनि उहाँहरूले पनि निरन्तर रूपमा भित्र चेक जाँचहरू बढाइरहेका छौँ भन्ने किसिमले अभिव्यक्ति दिनुभयो। यद्यपि जो गुनासोकर्ता हुनुहुन्थ्यो उहाँले भनेदेखि प्रहरीकै मिलेमतोमा, जेलरहरूकै मिलेमतोमा यो सब भइरहेको छ भन्ने किसिमको एउटा गम्भीर आरोप पनि यति बेला चाहिँ लगाइरहनु भएको अवस्था रहेको छ। यसैको सत्य तथ्य बुझ्ने प्रयास हामीले गरिरहेका छौँ। आखिर जिल्लालाई कतिको थाहा छ, प्रमुख जिल्ला अधिकारीलाई यस विषयमा कतिको जानकारी छ छैन लगायतका विषयमा हामी उहाँसँग नै प्रत्यक्ष जोडिने प्रयास यति बेला गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी, कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास यति बेला गरिरहेका छौँ। उहाँले यो विषयमा कतिको चाहिँ जानकारी राख्नु भएको छ छैन, यदि जानकारी राख्नु भएको छैन भने कृपया जानकार बनिदिनुहोस् र यदि जानकारी छ यहाँलाई भनेदेखि यहाँले चाहिँ सत्य तथ्य छानबिन गर्ने प्रयास पनि गरिदिनु हुनको लागि हामीले अपिल पनि गरिरहेका छौँ, आग्रह पनि गरिरहेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क हामी जोड्ने प्रयास गरि नै रहेका छौँ। दर्शकवृन्द, कारागारभित्र भएको यो लागु औषध को जुन विषय बाहिरिएको छ, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र त्योदेखि बाहेक आएर साफे बगर अछाम जिल्लाको साफे बगर को विषयलाई पनि हामीले उठान गर्ने प्रयास यति बेला गरिरहेका छौँ। साफे बगर बजारमा रहेको फोहोर व्यवस्थापन सम्बन्धी विशेष एउटा अर्को रिपोर्ट रहेको छ भनेदेखि अहिले हामी कारागारभित्रको लागु औषध को विषयलाई यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। कैलाली जिल्ला कारागारमा लामो समयदेखि लागु औषधको अवैध धन्दा हुने गरेको आरोप यति बेला लागेको छ, एउटा गम्भीर आरोप यति बेला लागिरहेको अवस्था रहेको छ। हामीले प्रमुख जिल्ला कारागारका प्रमुखसँग पनि कुराकानी गरेका थियौँ। यति बेला प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ किरण थापा हुनुहुन्छ। किरण सर, स्वागत छ यहाँलाई कल 24 मा।
धन्यवाद,
नमस्कार हजुर।
नमस्कार।
सर, एउटा त्यहाँ कैलाली जिल्ला कारागारभित्रको बेथितिको रूपमा रहेको लागु औषधको अवैध धन्दा हुने गरेको भनेर आरोप लगाइएको अवस्था रहेको छ। यस विषयमा यहाँ कतिको जानकार हुनुहुन्छ छैन, अथवा जानकार हुनुहुन्छ भनेदेखि त्यो सत्य तथ्य हो होइन भनेर पत्ता लगाउनको लागि कुनै त्यस्तो कदमहरू चालियो चालिएन, कृपया स्पष्ट बताइदिनुहोस् त किरण सर।
तपाईँले भनेको कुरा के चाहिँ सत्य हो भने कैलाली जिल्लामा यो भारतीय जिल्लासँग जोडिएको छ 101 किलोमिटर।
हजुर
कैलाली जिल्लामा चाहिँ लागु औषधको कारोबार हुन्छ भन्ने कुरा चाहिँ लागु औषधको मुद्दामा भएका कैदी थुनुवाहरू त्यहाँ बसेको कारणले पनि देखिन्छ। त्यो चाहिँ मैले हुँदैन भन्न सकिनँ होइन।
हजुर
जहाँसम्म कारागारभित्र कैदीबन्दीहरूले चाहिँ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ भन्नलाई त त्यो प्रमाण चाहियो।
हो हो
त्यसमा भित्र जानलाई त के हुन्छ भने त्यहाँ स्क्रिनिङ हुन्छ, गेटमा चाहिँ सुरक्षा निकायहरू हुन्छन्, कैदीहरू भन्दै जाँदाखेरि पनि त्यहाँ चेक जाँच हुन्छ, भित्र पनि चेक जाँच हुन्छ र समय समयमा आकस्मिक चेक जाँच हुन्छ।
हजुर
अब कसले भन्यो भन्ने कुरा त अब भनाइकै भरमा हिँड्ने भन्दा पनि त्यहाँ भएको जुन स्क्रिनिङ सिस्टम छ त्यसले चाहिँ अब मलाई जहाँसम्म लाग्छ त्यस्तो नहुनु पर्ने जस्तो लाग्छ होइन।
हजुर आहा हजुर। यसबारेमा चाहिँ पहिला यहाँको सामु त्यस्तो कुनै जानकारीहरू आएको थियो थिएन, अथवा चाहिँ यो पहिलो पटक तपाईँले यसरी सुन्दै हुनुहुन्छ सर?
होइन, यो अब प्रायः अफवाह यस्तो आउँछन् कारागारमा यस्तो हुन्छ अरे भन्ने त इन्फर्मली सुनिने हो, तर यही कारागारमा यस्तो छ भन्ने कुरा चाहिँ एकजना कोही मान्छेले पनि फोन गर्नुभएको थियो यहाँ मलाई यस्तो हुन्छ भनेर होइन।
हजुर, यो चाहिँ के भयो भनेदेखि हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोरा जो कैलालीमा हुनुहुन्छ उहाँले तयार पार्नुभएको यो चाहिँ रिपोर्ट रहेको थियो र उहाँसम्म जो कैदीबन्दी आउनुभयो उहाँले चाहिँ बुदागत रूपमा केही आफ्ना गुनासाहरू राख्नुभएको छ। जस्तै कि कैदीबन्दीका नाइकीहरूले नै लागु औषध भित्र्याउने गर्छन् भनेदेखि जेलर र प्रहरी नै सो बापत रकम लिन्छन् भनेर उहाँले आरोप लगाउनु भएको छ। हुन त हामीले उहाँको अनुहार देखाइ एकदमै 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 गम्भीर आरोप हो यो।
त्यो त अब गम्भीर आरोप हो होइन, त्यो भन्न त जसलाई पनि सकियो। त्यस्तो खालको आरोपको जवाब मैले यहाँ तपाईँलाई यसरी भन्न सक्छु त भन्नु त जवाब दिनलाई मैले अहिले सुन्नु न, यस्तो छ, यस्तो कारागारभित्र के लान पाइन्छ के लान पाइँदैन भनेर अलरेडी कारागार ऐन नियममा हुन्छ।
अब यसको लागि चाहिँ अलिकति छानबिन गर्ने हो कि सर? हो हो
त्यसरी गृह मन्त्रालयको समय समयमा परिपत्र हुन्छ, कारागार व्यवस्थापन विभागको परिपत्र हुन्छ, त्यहाँ मान्छेले भेटघाट गर्ने पनि एउटा व्यवस्थापन हुन्छ, कति बेला भेट्ने होइन, दिन तोकेको हुन्छ।
हजुर
अझ नियमावलीमा कारागार कैदीहरूको सुविधाको लागि चाहिँ मान्छेले चाहिँ अहिले चाहिँ भेटघाटको समय पनि आएको बेलामा भेटघाट गरेर आएकै हुन्छन्। भेटघाट गराउन आउने मान्छेको नियम राजबुद्धिभन्दा चोर बुद्धि ठुलो हुन्छ भन्छन् नि होइन।
एकदमै एकदमै भनिन्छ।
अब त्यहाँ कुनै माध्यमबाट केबाट चाहिँ अब आँखा छलेर लाने अब त्यस्तो यान्त्रिक उपकरणहरू चाहिँ देखादेखि र त्यस्तो हुन्छ भन्ने मलाई त विश्वास छैन।
अलिकति अब यसलाई चाहिँ छानबिनलाई तीव्रता दिने हो कि त्योदेखि बाहेक आएर जुन सेक्युरिटीको कुरा छ त्यसलाई पनि अलिक चुस्तता दिने हो कि सर, किरण सर?
होइन, छानबिन त यस्तो छ, हामी त बेला बेलामा सुरक्षा सुन्नु न, यो तपाईँहरूको गुनासो नआइकन पनि यो सिडिओको एउटा काममा चाहिँ जिल्ला यो सुरक्षा समितिले हेर्ने पनि हुन्छ, अनुगमन पनि गरेका थियौँ हामीले।
हजुर
म आउने बित्तिकै अनुगमन पनि गरेका हो त्यहाँनिर होइन। र अहिले पनि म कारागारै पुगेर आएको, त्यहाँ अहिले पनि त्यही निर्देशन दिएर आएको। त्यहाँ चाहिँ कारागारको जेलरलाई, त्यहाँको सुरक्षामा खटिएको चाहिँ सुरक्षा त्यहाँको प्रमुखलाई, त्यो गार्डलाई त्यहाँ अवाञ्छित क्रियाकलाप हुने भन्ने गुनासो आएको छ, यो के हो, त्यहाँ चेक जाँच राम्ररी गर्ने यताउति भयो भने कारवाही हुन्छ भनेर आएको छु।
हजुर हजुर
गर्ने कुरा त्यस्तो त देखादेखि कसैले पनि गराउँदैन। एउटा जागिर खाने मान्छेले त्यो छिटै गर्ला जस्तो मलाई लाग्दैन। तैपनि अब भने नि, अब मान्छेले ठग यो पेटभित्र लिएर आउँछन् होइन अनेक प्रतिबन्धित औषधिहरू।
हो
अब त्यहाँ त्यस्तो छ भने चाहिँ अझ त्यो भनिदिने मान्छेले चाहिँ यो कारोबार गर्छ यसले गर्छ भनिदियो भने त्यसलाई यसैलाई फोकस गरेर चाहिँ निगरानी गर्ने, चाहिँ वाच गर्ने, अनि त्यसमा चाहिँ सजिलो हुन्थ्यो होइन। त्यस्तो नहुन सक्ने भन्ने पनि छैन, तर देखादेखि त्यसरी चाहिँ लान्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
एकदमै नामहरू नै इङ्गित भएको कारणले गर्दाखेरि पनि अब जस्तै दिपेश गुप्ता लगायतका नामहरू पनि इङ्गित भएका छन् होइन, उहाँहरूलाई चाहिँ अलिकति कडा निगरानी गर्ने हो कि, किनभने यदि समस्या छ भने त्यसको निराकरणको प्रयास पनि गर्नु पर्यो भन्ने कुरा हो।
नाम त्यस्तो छ भने नाम पठाइदिनु न मलाई त्यो, त म कारागारको होइन, ठिकै छ। यस्तो छ कि अब
हुन्छ किरण सर, हजुर।
सुन्नु न, यस्तो छ क्या, त्यो चौकीदारहरू बन्ने सबैको अब बन्ने आफ्नै आफ्नै हुन्छन् क्या। यो उम्मेदवारहरूले एकअर्कालाई लान्छना लाए जस्तै कोही चौकीदार हुन पाउने नहुने हुने हिँड्ने हिसाबले पनि आफू हिँड्ने भएपछि अर्कालाई गर्ने भन्ने पनि हुनसक्छ विभिन्न उद्देश्यले। यसको सबभन्दा बढी जानकार त जेलरै होला होइन, तर त्यहाँ त्यस्तो छ भन्ने जुन गुनासो आएको छ मैले निर्देशन पनि दिएको छु र हामीले समय समयमा पनि चेक जाँच आकस्मिक गर्नु भनेर भनेको छु।
हुन्छ, हस्, एकदमै एकदमै,
हामी पनि बेला बेलामा हामी सुरक्षा समितिकै मान्छेहरू जान्छौँ, जसमा चाहिँ हाम्रो एसपी साहब, दुइटै एसपी साहब हुनुहुन्छ, अनुसन्धानको एसपी साहब हुनुहुन्छ, कर साहब हुनुहुन्छ यहाँको आर्मी, नेपाली आर्मीको।
हजुर
बेला बेला हामीले गर्छौँ, नगर्ने होइन त्यो।
हुन्छ। अलिकति यसमा चाहिँ चुस्तता प्रदान गरिदिनु हुनको लागि हामीले हाम्रो तर्फबाट पनि अनुरोध गरेँ यहाँलाई।
ल ल ल
यहाँलाई धेरै धेरै धन्यवाद किरण सर।
होइन, यो अनुरोधभन्दा पनि हाम्रो यो ड्युटी नै हो क्या वास्तवमा, तपाईँले अनुरोधै गर्नुपर्ने चिज हो यो।
आहा,
झकझगाउनु भयो, ल धन्यवाद त्यसको लागि।
हस्, धेरै धेरै धन्यवाद किरणजी। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी कैलाली प्रमुख जिल्ला अधिकारी किरण थापा र उहाँसँग पनि हामीले यो कैलाली जिल्ला कारागारभित्र जुन हिसाबले कारागारभित्रै लागु औषध ओसार पसार हुन्छ, लागु औषध अवैध धन्दा हुन्छ, अझ त्यसमाथि पनि जेलरहरू आफै नै त्यसमा लाग्छन् लगायतका आरोप, एउटा गम्भीर आरोप लागेको अवस्था रहेको छ। यसै विषयमा थप जान्ने प्रयत्न गरेका थियौँ भनेदेखि निरन्तर रूपमा यो विषय के हो हामी फलोअप भनेदेखि गरि नै रहनेछौँ। अर्को एउटा रिपोर्ट पनि हामीसँग रहेको छ, साफे बगर फोहोर। फोहोर त छ, काठमाडौँमा पनि फोहोर छ, लगभग नेपाल धेरै ठाउँमा हामी सम्भवतः हामी आफै पनि धेरै हदसम्म त्यो फोहोर व्यवस्थापनमा नागरिक आफै पनि जागरुक नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ। नागरिक आफै पनि जागरुक हुने बेला त भइ नै सकेको छ। साफे बगर बजारतिर कुरा गर्ने हो भने साफे बगर बजार अछाम जिल्लाको मुख्य व्यापारिक केन्द्र, यति मात्रै होइन अछाम र बाजुरा जिल्लाको प्रवेशद्वार पनि हो। साफे बगरलाई राम्रो सम्भावना, राम्रो बोकेको बजारको रूपमा पनि लिइन्छ, तर फोहोरको उचित व्यवस्थापन हुन नसक्दा अहिले यही साफे बगर कुरूप बन्दै गएको छ। होटल, किराना पसल, तरकारी पसल लगायतका व्यापारिक प्रतिष्ठान र घरबाट निस्केको फोहोर सिधै मुख्य बजारमा फाल्ने गर्दा अहिले सहर हेरी नसक्नु भएको छ। अछामबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र धीरज कुँवरले पठाउनु भएको यो एउटा रिपोर्ट हेरौँ र सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ।
लामो समयदेखि साफेबगरको फोहोरको उचित व्यवस्थापन हुन नसक्दा अहिले सहर नै दुर्गन्धित र कुरूप बनेको छ। सहरमा जथाभावी फोहोर मैला फाल्ने गरिएको छ। सहरमा ढल निकास समेत छैन। सडक ढाकिने गरी राखिएका निर्माण सामग्री र अव्यवस्थित पार्किङले ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। बजार क्षेत्रमा अहिले जताततै मदिराका बोतल र अन्य फोहोर छरपष्ट देखिन्छ। यसले साफेबगर बजारलाई मात्रै होइन, सहर सफा र सभ्य बनाउँछौ भनेर चुनाव जितेका जनप्रतिनिधिलाई समेत गिज्याइरहेको छ।
5 वर्ष बितिसक्दा एउटा फोहोर व्यवस्थापनको पनि डम्पिङ साइटको व्यवस्था नहुनु यो आखिर यसमा दोषी को रहेछ। र फेरि हामी जब जनप्रतिनिधिज्यूहरू नआउनुभन्दा अगाडि नगरपालिकाको बोर्डमा बसेर काम गर्दै गर्दा स्वयं म आफू पनि नगरपालिकाको बोर्डमा बसेर काम गरेर आएको मान्छे, त्यति बेलादेखि नै हामीले डम्पिङ साइटको सुरुवात गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका थियौँ। तर आज 5औँ वर्ष बितिसक्दा पनि नगरपालिकाले एउटा डम्पिङ साइटको व्यवस्था गर्न नसक्नु यो कतिसम्म उचित या अनुचित कुरा हो, यो जनताहरूले बुझ्ने कुरा हो।
उता जनप्रतिनिधिहरू फोहोर व्यवस्थापनको जिम्मा जनप्रतिनिधिको मात्र नभई समग्र नगरवासीको समेत भएको बताउँदै पन्छिने गरेका छन्। नगरवासीहरूले जनप्रतिनिधिलाई मात्र व्यवस्थापन गर्न नसकेको दोष लगाउँदै पन्छिन नपाइने साफेबगर नगरपालिका 3 का वडाध्यक्ष कृष्णबहादुर बुढा बताउँछन्।
हाम्रो फोहोर आफै व्यवस्थापन गर्नुपर्छ भन्ने मान्छेमा त्यो चिन्ता र चासो र त्यो खालको चाहिँ ऊ छैन। तर सबै के सोध्छन् भने यो सबै सरकारले गर्नुपर्छ, यिनीहरूको दायित्व हो, यिनीहरूलाई हामीले के का लागि जिताएका हुन्, के का लागि भोट हालेका हुन्, यिनीहरूले यति पनि गर्न सकेन भने अरू के गर्न सक्छन् भन्ने खालको चाहिँ मान्छेको अहिले सोचाइ गइरहेछ। तर मैले मेरो फोहोर, मैले किन फोहोर गरिरहेको छु, मैले के का लागि फोहोर गरिरहेको छु, म कति चाहिँ अनुशासित छु, म कति चाहिँ सफा छु भन्ने खालको आफ्नो परिचय आफै हामीले दिन सकेका छैनौँ। यसमा सबैले सरकारलाई मात्र दोष दिनुभन्दा हामी उपभोक्ता, व्यापारी, अन्य समाजसेवी, बुद्धिजीवी, पार्टीका मान्छेहरूले पनि सबैले आफ्नो घरबाट निस्कने फोहोरहरूलाई व्यवस्थापन गरिदियो भने यो चाहिँ ठुलो विषय होइन। र अर्को कुरा के छ भने यसलाई व्यवस्थापन गर्ने क्रममा स्थानीय सरकारको कमजोरी पनि हामीले छ, हामी त्यसलाई स्वीकार्छौँ। तर के हो भने हामीले प्रयासै नगरेको भन्ने कुरा पनि होइन।
साँफेबगर नगरपालिकाले फोहोर व्यवस्थापन सम्बन्धी ऐन 2078 समेत निर्माण गरेको छ। उक्त ऐनमा जथाभावी फोहोर फाल्नेलाई 1000 देखि 50,000सम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ, तर त्यसको कार्यान्वयन भने हुन सकेको छैन। यता नगरपालिकाले फोहोर व्यवस्थापनका लागि आवश्यक पर्ने डम्पिङ साइट अहिलेसम्म पनि निर्माण गर्न सकेको छैन। तर साँफेबगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवरले घुगुरकोटमा निर्माण भइरहेको फोहोर प्रशोधन केन्द्रको काम सुरु भएको बताए। आफ्नो कार्यकालमा उक्त डम्पिङ साइट काम सम्पन्न गरी सफा र सुन्दर नगरको नारालाई साकार पार्ने नगर प्रमुख कुँवरले बताए।
विविध कारणले नयाँ सहर आयोजनाको काम अगाडि बढ्न सकेन। यसमा अलिकति केही सरकारी नीतिहरू पनि समस्याको रूपमा रहे। सुरुमा पहाडी जिल्लाको बसाइसराईलाई रोक्न पहाडी जिल्लाहरूमा पनि एकीकृत सहरहरू निर्माण गरेर यहाँको बसाइ रोक्नको लागि देशमा 10वटा सहरहरू चाहिँ घोषणा गरियो, जसमा साँफेबगर नगरपालिका पनि पर्यो। सुरुमा 10वटा सहर चाहिँ घोषणा गर्दा यसमा पर्याप्त रूपमा बजेटको व्यवस्था गरियो। 10वटा सहरको लागि 2.5 अरब बजेटको व्यवस्था गरियो। यो समय बढ्दै जाँदा सहरको सङ्ख्या बढेर 54 पुग्यो, तर रकम चाहिँ यो वर्ष पनि 3.5 अरब मात्रै रह्यो। त्यसैले सुरुमा करोडौँ करोडौँका योजनाहरू प्रस्तावित गरिरहँदा पछि त्यो योजनाहरू 5-10 लाख रुपियाँमा झरेर आए। एउटा मन्त्री हुँदा उसले आफ्नो निर्वाचन क्षेत्रमा सहरहरू घोषणा गर्दै गएको कारणले साँफे नयाँ सहर आयोजनाको काम पनि प्रभावित भयो।
अन्तर्राष्ट्रिय संस्था GIZले हालै मात्र गरेको सर्वेक्षण अनुसार साँफे बजारबाट दैनिक सरदर 1.75 टन फोहोर निस्कने गरेको छ। साँफेबगर क्षेत्र गर्मी समेत निकै हुने ठाउँ भएकोले फोहोर तथा दुर्गन्धले विभिन्न प्रकारका रोग बढ्न सक्ने भन्दै स्थानीयहरूले चिन्ता समेत व्यक्त गरेका छन्।
दर्शकहरू, यसै विषयमा साफे बगरको फोहोर व्यवस्थापनको विषयमा हामी कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। त्यसको लागि हामीसँग स्थानीय यति बेला चाहिँ टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम के होला?
ए हजुर, म सुरेश सर हो, साँफेबगर नगरपालिका 2 नम्बरबाट पर्यो सर।
हजुर सुरेश सर, तपाईँको के हो यो फोहोर चाहिँ व्यवस्थापन भएन भनेर गुनासो गरिरहनु भएको छ? एकचोटि सरसर्ती बताइदिनुहोस् त, वडा अध्यक्षले काम गरे कि गरेनन्, त्यस्तै गरेर चाहिँ तपाईँहरूको नगरपालिकाको प्रमुखले फोहोर हटाउनलाई काम गरे कि गरेनन्, नगर विकास समिति होला त्यसले कसरी काम गरिरहेको छ, सरसर्ती कहिलेबाट चाहिँ फोहोर उठ्न सकेको छैन, सरसर्ती बताइदिनुहोस् त के हो तपाईँहरूले भोगिरहनु भएको समस्या?
हजुर, अब मुख्य रूपले अब सर यो साँफेबगर भनेको तपाईँको एकदमै अब व्यापारिक केन्द्र, अछाम, बाजुरा, अब अहिले माथिल्लो बाटो खुलेर मात्र नभए तल्लो बाटो हुँदा कालीकोटसम्म पनि यही बजार हुँदै तपाईँको प्रवेशद्वारको रूपमा रहेको यो साँफेबगर र साथसाथै अब यसको तपाईँको यताबाट हाम्रो हाट बजारबाट बग्ने खोला, उताबाट आउने खोला र बिचमा हाम्रो बुढीगङ्गा नदी पनि भएको एकदमै धार्मिक स्थलले पनि अब तपाईँको महत्त्वपूर्ण मानिएको नदी।
हो
अब त्यसैमा पनि चार धाम मध्येको हाम्रो एक धाम बैजनाथ धाम भएको क्षेत्र यो। अनि मुख्य रूपले अब यो जुन बजारमा निर्माण सामग्री र जुन तपाईँको निर्माण सामग्रीहरू भयो अनि पसलेका सामग्रीहरू भयो, यी थुप्रो बिच बजारमा फाल्दा यसले तपाईँको बजारको सुन्दरतामा पनि अप्ठ्यारो नराम्रो असर गरिरहेको छ भने साथसाथै यसैसँगै बग्ने परवाली खोला भन्ने छ हामीसँग यहाँ।
हो,
यो परवाली खोला एकदमै पवित्र खोलाको रूपमा रहेको, तर अहिले त्यहाँ भएको प्लास्टिकहरू, बियरका बोतलहरू, सिसाहरू यस्ता यस्ता चिजहरूले गर्दा खोला पनि प्रदूषित हुँदै गइरहेको र निकट भविष्यमा एकदमै ढलको रूपमा परिणत हुने हो कि भन्ने चिन्ता हो सर।
यो चाहिँ के फोहोर जति सबै खोलामा लगेर चाहिँ फाल्ने प्रवृत्तिका कारणले गर्दाखेरि फोहोर भइरहेको हो अथवा चाहिँ व्यवस्थापन गर्न नसकेको हो? यसलाई कसरी हेर्न सकिन्छ? फोहोर फाल्ने ठाउँ कहाँ छ, के छ, ल्यान्डफिल साइट लगायतका कुरा?
अब यो सर केही कमी कमजोरी त अब तपाईँको हाम्रो स्थानीय बजारवासी लगायत यहाँ उद्योग वाणिज्य सङ्घ पनि होला, तपाईँको अब बजार व्यवस्थापन समिति पनि होला।
हजुर।
अब तर उहाँहरूले पनि यसलाई अलि व्यवस्थापन गर्न नसकेका हो कि। अब स्थानीय सरकारले त अब अघिल्लोचोटि हाम्रो नगरपालिका सरकार छ, वडा नम्बर 3 को कार्यालय पनि यसै बजारभित्रै छ, तर उहाँहरूले पनि देखिरहनु भएको छ। तर अब कुरो के हो भने अब उहाँहरूको भनाइअनुसार चाहिँ अब एकचोटि हामीले डस्टबिनहरू दियौँ ऊ दियौँ, अहिले व्यवस्थापन हुन सकेन भन्छ। न यो स्थानीय सरकारले न स्विपरहरूको व्यवस्था गर्न सकेका छ। तर ट्र्याक्टर अब तपाईँको एउटा ट्र्याक्टर पनि खरिद गरेको छ स्थानीय तहले, तर यो फोहोरहरू उठाउने लिएर डम्पिङ साइट भनेर एउटा घुङ्गुरकोटमा हाम्रो साँफेबगर नगरपालिका 10 नम्बर वार्डमा डम्पिङ साइट निर्माणाधीन अवस्थामा भनिरहनु भएको छ। अहिलेसम्म त्यो डम्पिङ साइट पनि सम्पन्न भएको अवस्था छैन। र यो अनि अन्य साथसाथै अब यो फोहोरहरू निस्किने फोहोरहरू जति लिएर
डम्पिङ साइट बनाउन थालेको कति भयो सर?
हजुर
डम्पिङ साइट निर्माण गर्न थालेको कति भयो समय?
यो निर्माण गर्न लागेको त लगभग अब हाम्रै उसले हेर्दा पनि 2-3 वर्ष सुरुवात भइसक्यो सर। यो फेरि अब साँफेबगर नयाँ सहर अन्तर्गत पनि पर्ने 10वटा प्रमुख सहरहरूमध्ये होइन सर।
हजुर
अनि अब तपाईँको विमानस्थल पनि भएको, अब सबैको सेन्टर पोइन्ट अब तपाईँको डोटीदेखि यताको पनि भएकोले अब अहिले जुन यो यसबाट यो बजारबाट जाने यो फोहोर मैलाहरू प्लास्टिकहरू मुख्य गरी अब व्यापारीहरूले भन्दा पनि अब आफ्नो पसल अगाडि एउटा एउटा डस्टबिन चाहिँ राख्न अनिवार्य आवश्यक रहेको सर। अब यो स्थानीय सरकारले पहल गरेर हुन्छ कि अथवा उहाँहरूले उ गरेर हुन्छ कि अथवा बजार व्यवस्थापन समिति जागेर हुन्छ कि एउटा कुहिने एउटा नकुहिने दुईटा किसिमको डस्टबिनहरू प्रत्येकले आफ्नो आफ्नो पसलमा आफ्नो पसलबाट निस्किने र आफ्नो भान्साबाट निस्किने फोहोरहरू मात्रै व्यवस्थापन गर्यो भने पनि अब जुन यो खोला छ, बजारको सौन्दर्य छ, यसमा थप मद्दत पुग्ला जस्तो लाग्छ सर मलाई।
हजुर। यसै विषयमा हामीले चाहिँ तपाईँको साफेबगर 3 का वडा अध्यक्ष प्रमुख अथवा चाहिँ नगर विकास समितिका पूर्व अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास यति बेला गरि नै रहेका छौँ। आखिर के कारणले गर्दाखेरि चाहिँ समस्या समाधान भइरहेको छैन भनेर उहाँहरूसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ।
हजुर
कृपया सुरेश सर तपाईँ पनि टेलिफोन सम्पर्कमै बसिदिनु हुनको लागि अनुरोध पनि गरिरहेका छौँ। अर्को कुरा, यो फोहोर व्यवस्थापनको लागि ठिक छ, सम्बन्धित पक्षबाट त हेर्न सकिएन, स्थानीयहरू चाहिँ कतिको जागरुक भएको पाउनुहुन्छ? यदि जागरुक भएको भएदेखि सम्भवतः यति फोहोर हुँदैन थियो होला भन्ने पनि कुराहरू आउँछ सर।
सर, अब पक्कै पनि अब हामी स्थानीयहरू पनि अब बजारमा पनि विभिन्न क्लबहरू छन्, विभिन्न अब सङ्घ संस्थाहरू छन् सर होइन। अब तपाईँको सुरक्षा निकायदेखि लिएर सम्पूर्ण छन्। अब एउटा यसलाई अब अभियानको रूपले अब फोहोर व्यवस्थापन गरौँ भनेर एउटा अभियानको रूपमा सञ्चालन गरे त अझ यसको अगुवाई तपाईँको स्थानीय सरकार प्लस नभए हाम्रो यहाँको बजार व्यवस्थापन समिति अथवा उद्योग वाणिज्य सङ्घले पहल गरेर एउटा किसिमको सफाइ अभियान सञ्चालन गरेर अनि तपाईँको प्रत्येक अब पसलहरूमा अथवा सार्वजनिक चोक चौराहरूमा हामीले डस्टबिनहरूको व्यवस्थापन गर्न सक्यौँ र कुहिने नकुहिने भाँडाहरूमा चाहिँ त्यहाँ राख्ने किसिमको एउटा परिपाटीको बानी बसालौँ भन्ने किसिमको अभियान सञ्चालन गर्न सक्यो भने चाहिँ यसले तपाईँको थप सुधार हुँदै जाला सर।
अहिलेसम्म के ठ्याक्कै केही पनि गर्न नसकिरहेको अवस्था हो सुरेश सर?
अब होइन अभियानका रूपमा हजुर
ठ्याक्कै केही गर्न नसकिरहेको अवस्था हो, किनभने अब त जनप्रतिनिधिहरू पनि पाएको अवस्था रहेको छ, जनप्रतिनिधिहरूले पनि भाषण त्यही नै गर्छन्, फोहोर व्यवस्थापन लगायतका कुराहरू गर्छन्। यो कहिलेबाट चाहिँ यसरी प्रदूषित हुन थालेको हो सहर, अथवा चाहिँ अहिले मात्रै पो यो समस्या उब्जिएको हो कि, यसलाई चाहिँ कसरी बुझिरहनु भएको छ तपाईँले?
नै सर, अब यो समस्या त पुरानो नै हो। पहिला अब तपाईँको जनप्रतिनिधिहरू पनि थिएनन् सर, योभन्दा अघिल्लो उसमा भनौँ न, यो निर्वाचनभन्दा अगाडिको उसमा जनप्रतिनिधि।
हजुर हजुर।
अब यो अहिले तपाईँको एकदमै उ भयो समस्या त यो पहिलेदेखि नै हो, किनभने यो पहिले हाम्रो पनि।
लौ सुरेश सर, यति बेला तपाईँहरूको वडा अध्यक्ष कृष्णबहादुर बुढा पनि हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ, उहाँसँग छोटो कुराकानी गरिहालौँ, हामीसँग समय पनि एकदमै कम हुँदै गइरहेको छ। कृष्ण सर नमस्कार, स्वागत छ यहाँलाई कल 24मा।
हजुर धन्यवाद। हजुर
तपाईँहरूको वडा त प्रदूषित भयो अरे, फोहोर भयो अरे, साफीबगर नगरपालिका जुन चाहिँ पर्यटकीय हिसाबले पनि राम्रो नगरपालिकाको रूपमा हुनुपर्नेमा चाहिँ तपाईँहरूले उचित ढङ्गबाट फोहोर व्यवस्थापनको लागि न त तपाईँहरू न त मेयर कसैले पनि काम गर्न सकेनन् भन्ने किसिमका चाहिँ कुरा स्थानीयबाट सुनियो। ठ्याक्कै कुरो के हो भनिदिनुहोस् त।
एकदमै अब धन्यवाद सरलाई। होइन, यो अब हामीले केही पनि गर्न नसकेको अथवा कुनै पनि पहल नगरेको भन्ने कुरा होइन, होइन सर।
हजुर
अब यो के हो भने हामी पनि जनप्रतिनिधि निर्वाचित भइसकेपछि हामीहरू पनि प्रमुख समस्या यो सहरलाई चाहिँ राम्रो बनाउने, सफा बनाउने, सुग्घर बनाउने भन्ने पहलमा हामी लाग्यौँ। तर यो के हो भने यो 10वटा सहरमध्येको एउटा नयाँ सहर बनाउने भन्ने यो योजनाभित्रको सहर पनि हो यो।
हजुर।
र यो नयाँ सहरले पनि यसमा चाहिँ डम्पिङ साइट बनाउने ठुलो मल्टिपर्पज चाहिँ हुन सक्ने खालको चाहिँ उसले जग्गा पनि खोज्यो र त्यो जग्गामा अलिकति विवादित भएर वनको चाहिँ जग्गा बढेका कारणले उसले चाहिँ त्यसलाई अगाडि प्रक्रिया बढाउन सकेन। र त्योभन्दा पछि हामीले जनप्रतिनिधि, हामी मेयर, उपमेयर, हामी वडा अध्यक्षहरूले पनि हाम्रो पहलमा यो वडाका विभिन्न ठाउँमा चाहिँ हामीले अस्थायी खालको पनि हामीले डम्पिङ साइट बनाउनुपर्छ भनेर हामीले पहल गऱ्यौँ र धेरै ठाउँ
तपाईँहरूको कार्यकालै लगभग सकिन लागेको अवस्था रहेको छ, अब कहिले गर्नुहुन्छ भन्ने कुरा के? यो एउटै मात्रै डर के रहँदो रहेछ भने नि सर, जसरी काठमाडौँ यति बेला कुरूप बनिरहेको छ, पोखरा, विराटनगर लगायतका ठुला सहरहरू जसरी यो फोहोरको समस्या समाधान गर्न नसकेर निर्विकल्प जस्तो भएको अवस्था रहेको छ, तपाईँहरू त नयाँ बन्द गरेको, सुरुवातमै तपाईँहरूले राम्रो स्टेप चाल्न सक्नुभयो भनेदेखि गन्तव्य पनि राम्रै हुन्छ भन्ने हो होइन?
म त्यो कुरा आउँदैछु सर, त्यो आउँदैछु म त्यहाँ।
त्यही कारणले गर्दाखेरि चाहिँ के गरियो भन्ने कुरा हो कि?
एकदमै सर, म त्यहाँ पुग्दैछु सर, म त्यहाँ पुग्दैछु।
हजुर हजुर,
हामीले यो वडाका विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ पहल गऱ्यौँ, काहीँ समुदायको विवाद आउने, काहीँ के आउने, त्यो भएको कारणले अहिले हामी यो नगरको फोहोरलाई हाम्रो साफे नगरपालिका वार्ड नम्बर 10 को भुँडकोटमा चाहिँ त्यो व्यवस्थापन गर्नको लागि हाम्रो डम्पिङ साइट बनिसकेको छ र केही दिनमै त्यो सञ्चालनमा आउने भएका कारणले गर्दाखेरि अब हाम्रो त्यहाँ निर्माणाधीन अवस्थामा रहेको त्यो डम्पिङ साइट सञ्चालनमा छ, हुनेछ। र हामीले अब केही पहल पनि नगरेको भन्ने कुरा होइन, तर अब यो के हो भने यो जनप्रतिनिधि मात्र दोष दिनुभन्दा यहाँका उपभोक्ता, यहाँका बजारवासी, यहाँका के अरे राजनीतिक दलले पनि त्यसमा पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
कुहिने र नकुहिने फोहोरको लागि चाहिँ तपाईँहरूले छुट्याइदिन सक्नुभयो नि त। त्यो त तपाईँहरूले पोलिसी निर्माण गरिदिनु भयो भने, तपाईँहरूले जनताको घर दैलोसम्म पुर्याइदिनु भयो भनेदेखि अनि त्यसपछि समाधान हुने होला नि त, होइन र सर?
होइन, एकदमै सर, यसो सर, मैले मेरो वार्ड नम्बर 3 मा पर्छ जुन साफे नगरपालिका वार्ड नम्बर 3 मा एकदमै बजार छ, त्यो क्षेत्रमा मैले वाडाकै पहलमा र नगरको पहलमा हामीले विभिन्न पटक सरसफाइ अभियान पनि चलायौँ र बजारको विभिन्न ठाउँमा डस्टबिनहरू, फलामको डन्डीसहितको डस्टबिनहरू राख्यौँ, बजारवासीहरूलाई त्यो ठाउँमा फोहोर फाल्नु होला भनेर हामीले त्यो पनि गऱ्यौँ। तर आज ती डब्बाहरू पनि छैनन्, आज ती फलामका स्ट्यान्डहरू पनि छैनन्, तर हामीले पटक पटक को प्रयासले पनि हामीले त्यसमा सफल हुन सकेका छैनौँ। तर के हो भने अब हाम्रो डम्पिङ साइट बनिसकेको छ, त्यसमा हामी फोहोर फाल्न हामी लगभग तयार अवस्थामा छौँ।
स्थानीय पनि यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ सर, उहाँको पनि कुरा सुनिहालौँ। तपाईँले वडा अध्यक्ष कृष्णबहादुर बुढाको कुरा त सुनिहाल्नुभयो सर, तपाईँको विचार चाहिँ के रहेको छ? एकदमै छोटो रूपमा उहाँको कुरामा आश्वस्त हौँ अथवा नहौँ? सुरेश सर।
धन्यवाद सर। अब वडा अध्यक्षज्यूको पनि कुरा आयो, अब अरू जे भए पनि अब यति वर्ष जे बित्यो पनि अब आगामी दिनमा यो साँफे बगरलाई कसरी सुन्दर बनाउने र कसरी अब यो खोला जुन प्रदूषित हुँदै गइरहेको दिन प्रतिदिन प्रदूषित हुँदै यसलाई कसरी तपाईँको स्वच्छ र सफा राख्ने र बजारभित्रका निर्माण सामग्रीहरू तुरुन्त यथाशीघ्र अब वडा सरकारको पहलमा हुन्छ कि अथवा नगर सरकारको पहलमा हुन्छ, यो बजार सामग्री बजारभित्र भएका निर्माण सामग्रीहरू उँधो हाम्रो तपाईँको वृक्षारोपण गरेका क्षेत्रहरूमा पनि राखिएको।
आहा, हो, आशा गरौँ, आशा गरौँ, आशा गरौँ र एकदमै र स्थानीयको पनि भूमिका महत्त्वपूर्ण हुन आउँछ है सुरेश सर, यो विचारमा पनि एकदमै मननीय हिसाबले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्।
स्थानीय प्लस मेरो अनुरोध पनि के छ भने यहाँ भएका सम्पूर्ण व्यापारी दाजुभाइ तथा दिदीबहिनी र हाम्रो जति पनि यहाँ हामी उपभोक्तावासीहरू छौँ, उपभोक्ताले पनि आफ्नो क्षेत्रबाट आफ्नो पसलबाट निस्किने, आफ्नो घरबाट निस्किने फोहोरको चाहिँ आफै व्यवस्थापन गर्ने किसिमको वातावरण बन्यो भने पक्कै पनि साफै सुन्दर छ।
हुन्छ, हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सुरेश सर, यहाँले पनि
धन्यवाद सर,
धन्यवाद हजुर।
समस्या उजागर गरिदिनु भयो, धन्यवाद।
धन्यवाद मेरो विचार दिइदिनु भएकोमा।
र त्यस्तै गरेर कृष्ण बहादुर सर पनि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले पनि त्यहाँ भइरहेको गतिविधिको बारेमा जानकारी गराइदिनु भयो। साफे बगरको जुन फोहोर व्यवस्थापनको कुरालाई लिएर यो हामीले चाहिँ संवाद गरेका थियौँ। दर्शकवृन्द, आज हामीले कारागारको कुरा पनि उठान गऱ्यौँ। कारागारभित्र लागु औषध को विषयमा पनि हामीले चाहिँ कुराकानी उठान गरेका थियौँ भनेदेखि विषयवस्तु उठान गरेका थियौँ। त्योदेखि बाहेक आएर साफे बगरको फोहोर व्यवस्थापनको पनि विषयवस्तु उठान गऱ्यौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको आज आम सर्वसाधारणको गुनासो हामीले समय अभावका कारण लिन सकेनौँ। हामी आउने श्रृङ्खलाहरूमा तपाईँहरूको पनि गुनासो समेट्ने प्रयास गर्नेछौँ भनेदेखि आजको लागि हामीलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।